विश्वासको यात्रा, धार्मिक यात्रा।
दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको मठ, मन्दिर, चैत्य, शिवालय, देवालय, शक्तिपीठहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा हामीले चाहिँ यहाँलाई यो भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकामा बोडेमा रहेको यो नील बाराही मन्दिरमा हामी उपस्थित भएका छौँ र आज हामीले यहाँलाई नील बाराहीको दर्शनका साथसाथै यस स्थलको विशेषताको बारेमा पनि अवगत गराउन गइरहेका छौँ। र यो विशेष गरी मध्यपुर थिमी नगरपालिकाको यो टिगनी भन्ने स्थानमा चाहिँ रहेको छ र उपत्यकामा रहेको विभिन्न चार बाराही, प्रमुख चार बाराही, वज्र बाराही, धुम्र बाराही, नील बाराही र श्वेत बाराही अन्तर्गत चाहिँ यो नील बाराहीको मन्दिर पनि एउटा प्रमुख शक्तिपीठको रूपमा रहिआएको छ र नील बाराही चाहिँ एउटा बाराही देवीको रूपमा रहनु भएको छ र यहाँ भगवतीको मन्दिर रहेको छ र एकदम घना जङ्गलको बिचमा चाहिँ यो मन्दिर रहेको छ र मन्दिरमा चाहिँ गजुर छैन र नागहरूले वेष्टित गरिएको छ छानामा र नील बाराहीको कुनै प्रस्तरको मूर्ति नभइकन एउटा प्राकृतिक निर्मित शिला रहेको छ यहाँ, जसको चाहिँ कुनै आकार छैन, यो निराकार एउटा प्रस्तर मात्र रहेको छ र उक्त शिलालाई चाहिँ नील बाराहीको रूपमा पूजा गर्दै आइएको छ र नील बाराहीलाई चाहिँ शक्तिपीठको रूपमा मान्दै यहाँ शारदीय नवरात्र, चैत्र नवरात्र लगायतका विभिन्न तिथि तथा दिन विशेषका साथै शनिबारको दिनमा चाहिँ यहाँ उल्लेख्य मात्रामा श्रद्धालुहरूको उपस्थिति रहने गर्दछ र यस स्थलको एउटा प्रमुख शक्तिपीठको रूपमा पनि यो स्थल रहिआएको छ र नेपाल सरकारले जुन 100वटा पर्यटकीय गन्तव्यहरूलाई चाहिँ यो छनौट गरेर जुन एउटा विशेष प्राथमिकता दिएर त्यसलाई एउटा विकास गर्ने जुन लक्ष्य राखेको छ र सो अन्तर्गत चाहिँ सयौँ यो स्थानमा चाहिँ यो नील बाराही पनि पर्दछ र नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेर जुन एउटा 100वटा विभिन्न स्थलहरूको पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्दै पर्यटकीय गन्तव्यको रूपमा जुन राखेको छ त्यस अन्तर्गत चाहिँ नील बाराही मन्दिर पनि पर्दछ र यहाँ विभिन्न भौतिक संरचनाहरूको पनि निर्माण भइरहेको छ र यहाँ आउने जो कोहीलाई पनि यहाँको शान्त वातावरण र हरियालीले अत्यन्त आनन्द तुल्याउने गर्दछ र साथसाथै भगवतीको चाहिँ वर्षमा दुई पटकको जात्रा निकाल्ने गरिएको छ। एउटा चाहिँ वैशाख महिनामा एउटा जात्रा निकाल्ने गरिन्छ भने अर्को फागुन महिनामा पनि भगवतीको जात्रा निकालेर यहाँ विशेष पूजा उत्सवहरू मनाउने गरिएको छ र साथसाथै नील बाराही नाचको रूपमा चाहिँ नील बाराही नाच भनेर 19जना देवी देवताहरूले चाहिँ विभिन्न मुकुण्ड, विभिन्न देवी देवताको मुकुण्ड धारण गरेर यो चाहिँ जनै पूर्णिमाको दिनमा र भोलिपल्ट यो चाहिँ नील बाराही नाच मनाउने गरिएको छ। नील बाराही नाच चाहिँ यहाँ नचाउने गरिएको छ र एकदमै यो नाचको एउटा बेग्लै विशेषता रहिआएको छ र यो तान्त्रिक यो शक्तिपीठमा चाहिँ तन्त्र पद्धतिबाट पूजा उपासना हुँदै आएको छ। दर्शकवृन्द, अबको क्रममा हामी यहाँलाई नील बाराहीको दर्शनका साथसाथै उहाँको बारेमा जानेका कुराहरू अवगत गराउँदै यस स्थलको चाहिँ हामीले यहाँलाई दर्शन गराउन गइरहेका छौँ। प्रसिद्ध नील बाराहीको मन्दिर भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकाको बोडे नजिक रहेको टिगनी भन्ने स्थानमा रहेको छ। नेपालमा विभिन्न बाराही, वज्र बाराही, दक्षिण बाराही, छाब्दी बाराही, ताल बाराही, श्वेत बाराही लगायतका मुख्य बाराही देवीहरू रहेका छन्। तीमध्ये नील बाराही पनि एक हो। अन्य बाराही सरह नै नील बाराही पनि तान्त्रिक देवी हुन्। नील बाराहीको मन्दिर बोडेको जंगलमा रहेको छ।
बाट झट्ट हेर्दा पुरानो गुहेश्वरी जस्तै देखिने यस मन्दिरमा छाना नभई धातुका नागहरूले छानाको आकार दिइएको छ। नील बाराहीको मन्दिर सामान्य देवी मन्दिरको स्वरूपमा निर्माण गरिएको छ। मन्दिरभित्र नील बाराहीका रूपमा प्राकृतिक प्रस्तर देख्न सकिन्छ। नील बाराहीको बेग्लै मूर्ति नभएर प्राकृतिक प्रस्तरमा यिनको पूजाआजा गरिने गरिएको छ। नील बाराही विभिन्न बाराहीहरू रहेको छ हैन, नील बाराही पनि त्यसमा एक पर्छ। नील बाराहीको चाहिँ कस्तो खालको उत्पत्ति अथवा चाहिँ यहाँको स्थापनाको कस्तो खालको इतिहास छ?
यो नील बाराही भनेको चाहिँ एउटा अब तपाईँको हामीले अब मैले यो जानेदेखि चाहिँ यो पहिला पुरानो थियो यो भवन चाहिँ होइन। अब पहिलादेखि नै अब भइरहेको कति सालमा के भएको उत्पत्ति भएको चाहिँ त्यो हामीलाई थाहा छैन। पहिले पुरा कस्तो भने के भन्नु हजुर, पहिलादेखि नै ऊ भएको भइरहेको हो।
धेरै पुरानो पुरानो।
पहिलाको भवन चाहिँ यस्तो थिएन, धेरै पुरानो थियो। त्यस्तो अब कस्तो भने भट्किने लायक अवस्थामा थियो।
यो चाहिँ कहिले बनिनु
यो बनेको तपाईँको हाराहारी अब यति साल त भन्न सकिँदैन होइन। यो बनेको तपाईँको यो राख्दाखेरि बनेको कति सालमा लगभग कति भने हाराहारी 10 वर्ष भनेपछि 65-66 सालमा होला यो मात्र बनेको चाहिँ।
बाहिरको मन्दिर चाहिँ?
यो बनेको यो माथि यो नागको राखेको यति यिनीहरू सबै राखेको।
तपाईँहरूले चाहिँ स्थानीयले चाहिँ यो भगवतीलाई कस्तो देवीको रूपमा अथवा चाहिँ कस्तो भगवानको रूपमा चाहिँ मान्दै आउनुभएको छ?
हामीले त अब यस्तो अब यसलाई अब भनौँ तपाईँको चाडपर्व अब दसैँमा अब हाम्रो जात्रा हुन्छ, यो वैशाखको बेला जात्रा, अब दसैँमा अनि फेरि फागुको दिनमा पनि हाम्रो जात्रा हुन्छ। त्यही बेला मात्र होइन कि हामी यहाँ प्रायः जसो यहाँ शनिबार पनि धेरै भक्तहरू आएर यसरी धेरैले मानिरहेको हुन्छ। अनि यहाँको जन स्थानीयले मात्र होइन कि यो यतातिर अब दायाँ बायाँ भनौँ न यता सबैले हजुर अन्य क्षेत्रबाट आएर सबै भक्तहरू शनिबार पनि दसैँमा पनि त्यत्तिकै भिड हुन्छ, जात्रामा पनि त्यत्तिकै आइरहेको हुन्छ।
जस्तो विभिन्न भगवानहरूको आफ्नै विशेषता हुन्छ होइन, नील बाराहीको कस्तो विशेषता भएको पाउनुहुन्छ?
अब नील बाराही भनेको चाहिँ विशेषता कस्तो भने अरू अरू ठाउँमा तपाईँको जुनै मन्दिरमा पनि एउटा पुजारी हुन्छ। अनि हजुर हाम्रो यहाँ चाहिँ अब यहाँ चाहिँ खास चाहिँ कस्तो भने पुजारी चाहिँ छैन यहाँ। अनि यहाँ हाम्रो अब यो जुन मूर्ति हुन्छ नि शनिबार चाहिँ ल्याउनुहुन्छ यहाँ, यो मूर्ति ल्याएर यहाँ चाहिँ आसन गर्छ, आसन गरेर अनि तपाईँको यस्तो अब 10-11 बजीसम्म राखेर फेरि लग्ने, अनि त्यति मात्र हो यहाँको। यो अनि कस्तो भने मूर्ति चाहिँ शनिबार मात्र आउँछ, अरू बेला चाहिँ त्यही जात्रामा ल्याउने त्यति।
नील बाराहीको शिला भएको स्थानमा जलले भरिएको छ। प्रायः बाराहीका मूर्ति भएका स्थानमा जल रहेको देख्न सकिन्छ। नील बाराहीका रूपमा एक प्राकृतिक शिला रहे पनि वरिपरि अन्य देवदेवीका मूर्तिहरू स्थापित रहेका छन्।
जस्तो अब यो हाम्रो नीलबारे चार बारेमा जेठे बारे दिदी हुनुहुन्छ। अब भगवानको महिमा त छँदैछन् आफ्नो आफ्नो ठाउँमा, तर अब यसको विषयमा अब जस्तो भक्तजनहरू बिहान 2 बजेदेखि तपाईँको यहाँ दर्शन गर्न आउनुहुन्छ। आएपछि यहाँको शक्ति के थियो भन्दाखेरि जस्तो आफ्नो एउटा भक्त आउनुहुन्छ उहाँलाई घरसम्म पनि पुर्याउन जाने इतिहास बाबुबाजेले भनेको छ।
मन्दिरको मूल द्वारको दुवैतर्फ प्रस्तरको सिंह स्थापित गरिएको छ। देवीको वाहन सिंह भएकोले प्रायः देवी मन्दिरहरूमा सिंह स्थापना गरिएको देख्न सकिन्छ। यस मन्दिर परिसरमा अन्य देवदेवीका मूर्तिहरू समेत रहेका छन्। यो मन्दिरको स्थापना नेपालमा तान्त्रिक प्रभाव अत्याधिक मात्रामा भएको समयमा मध्यकालतिर भएको मानिन्छ। नील बाराहीलाई हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैले समान आस्था प्रकट गर्दै आएका छन्। भगवती नील बाराहीको पूजा तान्त्रिक विधिबाट गर्ने गरिएको छ। दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामीले यहाँलाई भक्तपुरको बोडेमा रहेको नील बाराही मन्दिरको दर्शन गराइरहेका छौँ। र नील बाराही चाहिँ प्रमुख चार बाराही मध्येमा एक मानिन्छ। र यहाँ यस मन्दिरमा नील बाराहीको कुनै मूर्ति नभइकन यहाँ एउटा प्रस्तरको शिला रहेको छ, प्राकृतिक शिला रहेको छ। र यो चाहिँ मन्दिरको स्थापना भने मध्यकालतिर यो तान्त्रिक प्रभावहरू अत्याधिक भएको बेलामा चाहिँ नेपालमा जब तान्त्रिक प्रभावहरू अत्याधिक भइरहेको बेलामा चाहिँ यो मन्दिरको स्थापना गरिएको विश्वास गरिन्छ। र यहाँ कुनै मूर्ति नभइकन प्राकृतिक शिला रहेको छ, जसलाई चाहिँ नील बाराहीको रूपमा पूजाआजा गर्दै आइएको छ। र यसरी यस मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको समान आस्था रहेको छ। भगवती नील बाराहीको तान्त्रिक पद्धतिबाट पूजाआजा हुँदै आएको छ। र यसरी मन्दिरको मूल ग्वाक्षमा चाहिँ भगवतीको प्रस्तरको मूर्ति रहेको छ, जसलाई चाहिँ नील बाराहीको रूपमा पूजा गर्दै आइएको छ भने यस परिसरमा विभिन्न मूर्तिहरू, देवी देवताका विभिन्न मूर्तिहरू यहाँ वरिपरि रहेका छन्। र यहाँनिर सिंहको स्थापना रहेको छ, बँदेल लगायतका विभिन्न मूर्तिहरू यहाँ वरिपरि देख्न सकिन्छ। र यसरी यो जलमा बाराहीको विशेष गरी जलमा स्थान रहेको मानिन्छ। र जसअनुसार चाहिँ वज्र बाराहीमा पनि त्यहाँ रहेको मूर्ति चाहिँ जलमा रहेको छ भने यहाँ पनि देख्न सक्नुहुनेछ यहाँले जलमा यो प्राकृतिक शिला रहेको छ। र यसरी एउटा मन्दिरको आकार दिएर सुन्दर तरिकाले चाहिँ यो गजुरसम्म बनाइएको छ। र यसरी बाहिरबाट हेर्दाखेरि पनि यहाँनिर मन्दिरमा कुनै छाना नभएर नागहरूको चाहिँ यो नागहरूले नै छाइएको जस्तो छ। र यहाँ गजुर नभइकन नागहरू नै चारैतिरबाट नागहरूले वेष्टित रहेको छ यहाँ माथि छानामा। र यसरी भगवती नील बाराहीलाई चाहिँ एकदम साक्षात शक्ति पीठको रूपमा मानिन्छ। र यहाँ विभिन्न चाडपर्वका साथैमा चैत्र नवरात्र र शारदीय नवरात्रमा उल्लेख्य मात्रामा दर्शनार्थीहरूको उपस्थिति रहने गर्दछ। र साथसाथै नील बाराहीको चाहिँ वर्षमा दुई पटक जात्रा पनि गर्ने परम्परा रहेको छ। जसअनुसार एकपटक वैशाखमा जात्रा हुन्छ भने अर्को पटक फागुनमा पनि विशेष जात्रा हुँदै आएको छ। र साथसाथै नील बाराहीको नाच चाहिँ यो जनै पूर्णिमाको भोलिपल्ट यहाँ विशेष रूपले 19 जना यहाँ यो देवी देवताहरू बनेर चाहिँ यहाँ विशेष नाच हुँदै आएको छ। र नील बाराहीको नाच एकदम प्रख्यात रहेको छ, तान्त्रिक नाच। यहाँ विभिन्न देवी देवताको मुकुन्डो लगाएर चाहिँ नाच गर्ने परम्परा रहेको छ। र साथसाथै यस परिसरमा यो रामायण भजन पनि सञ्चालन हुँदै आएको छ। प्रत्येक महिनाको पहिलो बिहिबार यस स्थलमा रामायण भजन पनि सञ्चालन हुँदै आएको छ। र यहाँ आउनको लागि यो ठिमी हुँदै बोडेसम्म आइसके पछाडि सल्लाहको वन रहेको छ र जङ्गलभित्र यो मन्दिर रहेको छ। र यो जङ्गलको केही लगभग 10 मिनट जति यात्रा तय गरेपछि यस स्थलमा आउन सकिन्छ। र यो मन्दिरको रहेको स्थल एकदमै अत्यन्त सुन्दर प्राकृतिक स्थलमा रहेको छ र प्रकृति एकदमै सुन्दर यहाँनिर वातावरण रहेको छ, घना जङ्गल रहेको छ। र यसरी जो कोही पनि यो मन्दिरमा आउनेलाई चाहिँ यो स्थलले अत्यन्त आनन्द प्रदान गर्दछ। शान्ति तथा आनन्द यस मन्दिरमा आइसकेपछि अत्यन्तै प्राप्त गर्न सकिन्छ। र हरियाली जङ्गलको बीचमा रहेको यो शक्तिपीठ नील बाराहीको हामीले यहाँलाई दर्शन गराइरहेका छौँ। बाराहीको साङ्केतिक प्रस्तर राखिएको स्थानमा मन्दिरको शिखर गजुर जस्तो बनाइएको छ। यसलाई झट्ट हेर्दा यो एउटा चैत्य जस्तो पनि देखिन्छ। त्यस स्वरूपलाई चारैतिरबाट धातुका पाताले मोरेर आकर्षक बनाइएको छ। यस स्थलमा मनाइने जात्राहरूमध्ये दोस्रो ठूलो जात्राको रूपमा नील बाराही जात्रालाई लिइन्छ। नील बाराहीको जात्रा वर्षमा दुई पटक भव्य रूपमा हुँदै आएको छ। नील बाराही जात्रामा 19 जना देवता र देवगण समेतलाई मूल घरबाट निकालेपछि विभिन्न टोल टोलमा रहेका देवालयको परिक्रमा सहित नचाउने गरिन्छ। जात्रा भन्नुभयो यहाँले वैशाख महिनामा र फागुन महिनामा जात्रा हुन्छ होइन? जात्राको अवसरमा चाहिँ के के गर्नुहुन्छ हजुर?
तपाईँको फागुनमा चाहिँ कस्तो भने बेलुका हाम्रो बेलुका जात्रा हुन्छ। बेलुका जात्रामा कस्तो भने फागुनको फाउ पूर्णिको दिनमा रथ यहाँ ल्याउने, अनि मूर्ति चाहिँ जुनै शनिबार भन्नु पर्दैन, त्यो बेला त्यो जात्राको दिनमा चाहिँ मूर्ति उताबाट हाम्रो त्यही उता बस्तीबाट यहीँ ल्याउने हो क्या। यहाँ ल्याएर तपाईँको यहाँ राख्ने, यहाँभित्र राखेर पूजाआजा गरेर जुन अब तिथि अनुसारमा पूजा गरेर त्यसबाट त्यहाँ पूजा गरेर फेरि त्यो रथमा राखेर यहाँ जात्रा गरिन्छ। यहाँ अब यसरी घुमाउने, हजुर बेलुका घुमाउने, अनि यहाँबाट घुमाएर अनि टोलमा सबै ठाउँमा घुमाएर सघाउने। त्यो फागु पूर्णिमा त्यो जात्रा भयो। अनि तपाईँको वैशाख त्यो बिस्किट जात्रा वैशाखकोमा चाहिँ कस्तो भने तपाईँको हाम्रो चैतको 30 गते चाहिँ रथमा राख्ने त्यो जात्रा चाहिँ, जात्रा गर्ने त्यो बेलादेखि सुरु हुन्छ हाम्रो। अनि त्यो सुरु हुने बेला चाहिँ कस्तो भने तपाईँको यहीँ ल्याउने हो मूर्ति चाहिँ। मूर्ति यहाँ ल्याएर त्यो बेला मूर्ति मात्र ल्याउने हो। मूर्ति यहाँ ल्याएर मूर्ति यहाँबाट लगेर बाजा बजाएर लिन आउने, बाजा बजाएर फेरि लग्ने। त्यहाँ रथ हुन्छ हाम्रो त्यही देशमा गाउँमा त्यहाँभित्र हुन्छ, त्यहाँ रथमा राख्ने। अनि सबैले चाहिँ अब तपाईँको प्रत्येक घरबाट यो सुकुन्डा हुन्छ नि, त्यो दियो दिन आउने। अनि त्यो बेला त्यस्तो हुन्छ। अनि त्यहाँबाट जात्रा अगाडि भजन पनि हुन्छ, रातभरि जागरण बसेर भजन हुन्छ, भजन कीर्तन हुन्छ। अनि भोलिपल्ट बेलुका पनि, बेलुका पख यहीँ ल्याउनुपर्छ हाम्रो जात्रा हुन्छ। बेलुका पनि यहीँ जात्रा गरेर पुरा घुमाएर 3 राउन्ड घुमाउँछ यहाँ, 3 राउन्ड घुमाएर अनि फेरि टोल टोलमा घुमाएर बेलुका 10, 11, 12 बजीसम्म हुन्छ, सकिन्छ, बेलुकाको जात्रा सकिन्छ। अनि भोलिपल्ट फेरि 1 गते चाहिँ बिहान हाम्रो पूजा पनि हुन्छ, सबैको अब कसको अब बलि चढाउने होइन, त्यस्तो सबैको हुन्छ। अनि 2 गते चाहिँ दिनभरि जात्रा हुन्छ, बिहानदेखि जात्रा हुन्छ। बिहानदेखि जात्रा यहाँ चाहिँ ल्याउनु पर्दैन, त्यो टोलमा घुमाएर यताउता कुन कुन ठाउँमा घुमाएर सबै ठाउँमा घुमाएर त्यस बेला अनि बेलुका यो अघि हजुर कता हुने यो स्कुल अगाडि छ नि, त्यहाँ लास्टमा त्यहाँ ल्याएर हाम्रो जात्रा चाहिँ समापन हुन्छ।
मध्यपुर ठिमीको बोडे क्षेत्रमा प्रत्येक वर्षको भाद्र द्वितीयादेखि पञ्चमीसम्म नील बाराही नाच पनि नचाइन्छ। गाई जात्राको पर्सीपल्टबाट सुरु भई 3 दिन 4 रातसम्म मनाइने नील बाराही जात्रामा नचाइने नाचमा भैरव 1, बाराही 4, कुमारी 4, सिंह 4, द्वारपाल 2 र गणेश 4 जना गरी 19 जना देवताको नाच देखाइने गरिन्छ। बोडे क्षेत्रको जिब्रो छेड्ने जात्रा पछिको ठूलो नाचको रूपमा स्वीकार गरिएको नील बाराही जात्रामा 19 जना देवता र देवगण समेतलाई मूल घरबाट निकालेपछि विभिन्न टोल टोलमा रहेका देवालयको परिक्रमा सहित नचाउने गरिन्छ। यस बीचमा अर्थात् नाच मूल घरमा नभित्रिएसम्म नाच्ने देवगणले केही पनि खान नहुने, कसैसँग बोल्न नहुने र कहीँ पनि बस्न नहुने, त्यस्तै भुइँमा बस्न, छाता ओढ्न, शौच गर्न नहुने मान्यता रहिआएको छ।
त्यो नाच सुरु भइसकेपछि उहाँको इतिहास चाहिँ कस्तो छ भने कुनै देउता पनि काहीँ यसरी बस्न नपाइने, घाम होस् पानी होस् यसरी उभिएरै बस्नुपर्छ। यस्तो शक्तिशाली हाम्रो जेठी माता नीलबाराही हुनुहुन्छ। भक्तजनको पनि त्यत्तिकै भिड हुन्छ। अरू बारेमा भन्दा नाचमा भिन्नतै छ, काहीँ पनि मिल्दैन यो नेपाल अधिराज्यभरि। किनभने एउटा देउता काहीँ पनि जान पनि पाइन्न। एउटा भैरवनाथ भन्ने हुनुहुन्छ, भैरव अगाडि बस्नुहुन्छ उहाँ। उहाँ कसैको घरमा एक दिन बास बस्न पनि हुन्न, त्यो आफ्नो एउटा नियम पालन भनौँ न, सिस्टम। हजुर, अति नै कडा नियम छ। अनि त्यस्तो यो नाचलाई अहिले धेरै परिवर्तन भइरहेछ।
भक्तपुरको बोडेबाट केही पर पुगेपछि एक जंगलको बीचमा भगवती नील बाराहीको मन्दिर रहेको छ। नील बाराहीको मन्दिर नपुग्दै बाटोमा सर्वप्रथम भगवान गणनायक गणेशको सानो मन्दिर रहेको छ। गणेश मन्दिरको केही पर द्वारपालको सानो मन्दिर रहेको छ। अत्यन्तै शान्त तथा सुन्दर प्राकृतिक हरियालीको बीचमा रहेको नील बाराही मन्दिर परिसरमा चौताराहरू, विश्राम स्थल आदि रहेका छन्। मन्दिर आसपासमा काष्ठद्वारा निर्मित पाटी तथा सत्तलहरू पनि रहेका छन्। ती पाटी तथा सत्तलहरूमा सुन्दर कलाकृतिहरू कुदिएका छन्। मन्दिरमा विशेष गरी शारदीय नवरात्र, चैत्र नवरात्रका साथै तिथि तथा दिन विशेषका साथै शनिबार, मङ्गलबार दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गरेको छ। त्यस्तै प्रत्येक महिनाको पहिलो बिहिबार यहाँ रामायण भजन पनि सञ्चालन हुँदै आएको छ। नेपाल सरकारले पर्यटकीय प्रबल सम्भावना भएका 100 स्थानहरूको पहिचान गरी
पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कार्यक्रम लिएको छ, जस अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रवर्धन गर्नुपर्ने नयाँ 100वटा पर्यटकीय गन्तव्यहरूमा भक्तपुर जिल्लाको नील बाराही मन्दिर पनि परेको छ। हाल यहाँ विभिन्न पूर्वाधार निर्माण तथा विकासका कामहरू सुचारू भइरहेका छन्।
अब अहिले त्यस्तो पुरानो कालमा यस्तो हाम्रो अब जङ्गलहरू घेरिएर तारबारले राखिरहेछ। अब अहिले यस्तो मिडियाहरू छन्, अब भनौँ न अब बजेटहरू त्यत्रो छन्, तैपनि त्यस्तो एउटा कार्यहरू सफल भइरहेछ। जस्तो अहिले यहाँ निर्माण भइरहेछ, पानी त्यतिकै आइरहेछ, अब भत्किरहेछ। अब अहिलेको अवस्था यस्तो छ तपाईँको। अब बजेटले पनि आउँछ, थोरै आउँछ, काम गर्यो, अब पानी आएको आइछ, त्यो भत्केर जान्छ। पहिलाभन्दा धेरै विकास पनि छ।
दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा हामी चाहिँ आजको उसमा चाहिँ क्रममा हामीले यो भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको बोडे भन्ने ठाउँमा रहेको नील बाराही मन्दिरमा उपस्थित भएका छौँ र यस स्थललाई टिग्नी पनि भनिन्छ र यो घना जङ्गलको बिचमा नील बाराहीको प्रसिद्ध नील बाराहीको मन्दिर रहेको छ र हाम्रो उपत्यकामा रहेको प्रमुख चार बाराही मध्येमा नील बाराही पनि प्रमुख पर्नुहुन्छ र नील बाराही एउटा तान्त्रिक देवीको रूपमा पनि मानिन्छ र यहाँ तान्त्रिक पद्धतिबाट विशेष रूपले पूजा उपासना हुँदै आएको छ र नील बाराहीको वर्षमा दुई पटकको जात्रा पनि हुने गरेको छ, वैशाख महिनामा र फागुन महिनामा। र यो स्थल अत्यन्तै सुन्दर रहेको छ। यो विभिन्न यो सहरी वातावरणमा पनि रहेर पनि यो एउटा बिचमा रहेको एउटा घना जङ्गलको बिचमा यो मन्दिर रहेको छ र यहाँ आउने जो कोहीलाई पनि अत्यन्त यो यहाँको वातावरणले अत्यन्त आनन्दित तुल्याउने गर्दछ र हरियाली घना जङ्गलको बिचमा रहेको यस स्थललाई चाहिँ यो नेपाल सरकार अन्तर्गतको यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन यो मन्त्रालयले यो जुन 100वटा प्रमुख पर्यटकीय गन्तव्यहरूलाई पहिचान गरेर त्यसको विकास गर्ने जुन एउटा अभियान राखेको छ र त्यस अन्तर्गत यो नील बाराही मन्दिर पनि पर्दछ र यहाँ नील बाराही मन्दिरमा विभिन्न भौतिक संरचनाहरूको पनि निर्माण हुँदै आएको छ र यो नील बाराहीको नाच पनि एउटा प्रसिद्ध नाचको रूपमा पर्दछ र यो विभिन्न देवी देवताको मुकुन्डो लगाएर करिब 19 जना जतिको सङ्ख्यामा रहेर मानिसहरूले नील बाराहीको प्रसिद्ध नाच पनि नचाउँदै आएका छन् र यो चाहिँ यो ऋषि तर्पणीको अवसरमा चाहिँ यो नाच चाहिँ नचाउने गरिएको छ र मन्दिरमा रामायण भजन पनि सञ्चालन हुँदै आएको छ। प्रत्येक महिनाको पहिलो बिहिबार यहाँ भव्य रूपमा रामायण भजन पनि सञ्चालन हुँदै आएको छ र यसरी आजको लागि हामीले यहाँलाई यो धार्मिक यात्रा अन्तर्गत रहेर प्रसिद्ध नील बाराही भगवतीको दर्शन गरायौँ र यहाँको भगवतीको विशेषताको बारेमा पनि हामीले यहाँलाई अवगत गरायौँ। आजको लागि क्यामेरामा केशव श्रेष्ठका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।